बालकोटमा हामीलाई बाउ छोरा दुई मृत अवस्थामा पाइसकेपछि हामी प्रारम्भिक अनुसन्धानकै क्रममा त्यहाँ घटनास्थल हेरिसकेपछि नै हामीलाई के थियो भने त्यहाँ भएका बुवा छोरा र दुईटा छोरामध्ये एक छोरा नभएको अवस्था पाइसके पछाडि र निजको मोबाइल पनि स्विच अफ भएको अवस्था पाइसकेपछि हामीले शङ्का चाहिँ जेठो छोराप्रति नै हामीले अनुमान गरिरहेका थियौँ, उहाँले घटना घटाएको भन्ने थियो र उहाँलाई हामीले खोजिरहेका थियौँ। मेरो तिनवटा डिएसपीको कमान्डको टोली थियो, साथसाथै जिल्ला प्रहरी परिसर भक्तपुरले पनि अनुसन्धानमा तीव्रता दिएको थियो। त्यो सँगसँगै हामी लागिरहेको अवस्थामा आज बिहान कुलप्रसाद आचार्यका, मृतक कुलप्रसाद आचार्यका जेठा छोरा मिलन आचार्य प्रहरी वृत्त महाराजगञ्जको सम्पर्कमा पुग्दछ र उहाँलाई प्रहरीले नियन्त्रणमा लिइसके पछाडिको अवस्थामा उहाँलाई प्रारम्भिक रूपमा हाम्रो टिमले अनुसन्धान गर्दाखेरिको अवस्थामा यो घटना मैले गराएको हो र जुन खालको हामीले अनुमान गरेको थियौँ घटनास्थलमा देखिएका चिजबिजहरू जुन डम्बेलको कुरा छ, त्यसमा सिलौटाको कुराहरू छ, त्यही जुन हतियार र घाउचोटको अवस्था हेर्दा पनि त्यस्तै प्रकृतिको देखिएको अवस्था हेर्दाखेरि त्यही कारणले मैले त्यही चिजवस्तुले प्रहार गरेर मेरो बाउ र मेरो भाइलाई मैले मारेको भन्ने उहाँले साबिती बयान दिनुभएको छ। र यसो घटनास्थलमा पाइएका चिजबिज लगायतको अनुसन्धान गर्दा पनि यो कुरा मिल्न आएको हाम्रो अनुसन्धान अधिकृतले बताएको छ। त्यस्तै अवस्था देखिन्छ।